नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरया डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै हे पहिला मुख्य मुख्य रैबार। गया 9 दिनमी देशभरि आगलागीका घटनामी पडिबर 5 जनाकी मरु, 11.5 करोड बराबरको क्षति, आगलागीका घटना बढेका बढे। सुदूरपश्चिम प्रदेशमी मन्त्री परिषद विस्तारमी समस्या, एमाले रे सरकारमी नैजाने भनेपछि मुख्यमन्त्रीको भविष्य लग अन्यौलमी। विपिन जोशीको रिहाई अराउन कतारका राजासित माग रौथ्या प्रधानमन्त्री प्रचण्डकी कुरडी, सुदूरपश्चिम विश्वविद्यालयका 337 स्कुल्या दीक्षित। रे केही दिनी वडा देशभरि बढेका गर्मी रे तराई मनेसको जनजीवन प्रभावित, स्वास्थ्य सावधानी अपनाउन आग्रह। अब पुराई रैबार। गर्मीका महिना लाग्यापछि आगलागीका घटना लगी बड्ड लागेका छन्। आगलागीका कारण रे 9 दिनमी देशभरि 11.5 करोड बराबरको क्षति भएको छ। 5 जनाकी 9 दिनमी मरु भएकी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण रे व्यवस्थापन प्राधिकरणका तथ्याङ्क अनुसार वैशाख 1 गतेबाटी बेलीसम्म आगलागीका कारण रे 11,55,10,500 रुपियाँ बराबरको क्षति भएको अनुमान अरियाको छ। सबैभन्दा झिक्क आगलागीबाटी लगभग 11,25,20,000 बराबरको क्षति भएको छ। वन लागेका आगाबाटी 29,90,000 रुपियाँ बराबरको क्षति भएको अनुमान अरियाको छ। वैशाख 1 गतेबाटी 9 गतेसम्म 279 आगलागीका घटना भएका छन्। 21 जना यिनु घटनाबाटी घाइते भएका छन्। आगलागीका कारण रे 486 परिवार विस्थापित भएका छन्। आगलागीका कारण रे अछाम, रूपन्देही रे कपिलवस्तु जिल्ला सबैभन्दा झिक्क प्रभावित भएका छन्। रूपन्देही रे कपिलवस्तुमी 13 घटना भएका छन् भने अछाममी 2 जनाकी मरु भएकी छ। वन लागेका आगारे झिक्क समस्या अद्द लागेको डडेलोविद सुन्दर शर्माले नेपालमी अझ आगलागीका जोखिम कायमै रहेको लगी बताइरहेछन्। उनीहरूले आगलागीको जोखिम कायमै रह्या हुनाले सतर्कता अपनाउनु पर्ने लगी बताइरहेछन्। सुदूरपश्चिम प्रदेशमी सरकार विस्तारमी अन्यलता देखिएको छ। मुख्यमन्त्री दीर्घ सोडारीले पदभार ग्रहण अरेका 4 दिनीसम्म लगी सुदूरपश्चिम प्रदेशमी मन्त्रालयको भागभण्डा रे पावर सेयरिङका विषयमी ठोस सहमति नै भएर सरकार विस्तार रे मन्त्रीमण्डल विस्तारमी अन्यलता देखिएको पाइएको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता लगी रहेका दीर्घ सोडारीले बिफैबार मुख्यमन्त्री नियुक्त भइबर शपथ ग्रहण रे पदभार ग्रहण अरेका छ्या। तसै दिन नागरिक उन्मुक्ति पार्टीबाट कैलाश चौधरीले लग भौतिक पूर्वाधार विकास मन्त्रीमी नियुक्त भइबर सुगबार पदभार ग्रहण अरेका छ्या। एमाले अहिले सरकारमी सहभागी नै हुने निर्णय अरिसकेको छ। एमाले प्रदेशसभा सदस्य धर्मराज पाठकले पार्टीले सरकारमी सहभागी नै हुने निर्णय अर्यालग यही विषयमी अझ छलफल हुन लागेको बताइरहेछन्। अहिलेसम्म नयाँ सरकारमी सहभागिता नजनाएका माओवादी केन्द्रले लग छलफलमी जारी रहेको बताइरहेछ। नागरिक उन्मुक्ति पार्टीभित्रका समस्याका कारणले लग सरकार विस्तारमी ढिलाइ भएको हो। नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी रे टीका थापाखी बिफैबारै मन्त्रीको शपथ अराउने तयारी भएको थियो। तत्कालै दुवैजनाकी बिना विभागीय मन्त्रालयको जिम्मेवारी दिइबर पछि मन्त्रालय तौत्या सहमति भएको थियो। मुख्यमन्त्री सोडारीले सबै शीर्ष नेताका बीचमी छलफल जारी रहेको भनिबर छटाई सरकार विस्तार हुने बताइरहेछन्। सरकारले अहिलेसम्म दुर्गम ठाउँका ज्यान जोखिममी परेका 678 जना गर्भवती रे सुत्केरीको निशुल्क हवाई उद्धार गरेको छ। महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय मातहतका राष्ट्रपति महिला उत्थान कार्यक्रममी नेपाली सेनाका हेलिकप्टरबाट 678 गर्भवती र सुत्केरीको निशुल्क उद्धार अरिबर उपचारको व्यवस्था मिलाइएको हो। आर्थिक वर्ष 2075-76बाट यो कार्यक्रम लागू भएको थियो। यही आर्थिक वर्षमी अहिलेसम्म 126 जना ज्यान जोखिममी परेका गर्भवती र सुत्केरीको निशुल्क हवाई उद्धार भइसकेको राष्ट्रपति महिला उत्थान समन्वय इकाइकी प्रमुख नीता शर्माले रविवार दिएकी छन्। हामीसित औरलै रविवार छनाइ छन्। अहिले भने एकैफेर विश्राम दाउँ। यही एकै फेरका विश्रामपछि तम सबैखी रैबारमी दोस्रो स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भ्रमणमी आउन लागेका कतारका राजासित पहिलो एजेन्डा विपिनको रिहाईका लागि मागको बनाएको बताइरहेछन्। बेली सुदूरपश्चिम विश्वविद्यालयका चौथो दीक्षान्त समारोहकी सम्बोधन अरिबर प्रधानमन्त्री प्रचण्डले प्यालेस्टाइनी विद्रोही समूह हमासका आक्रमणमी परिबर ज्यान गुमाएका स्कुल्याप्रति समवेदना व्यक्त अरिबर विपत्ता रहेका विपिन जोशीका रिहाईका लागि अफुरे कूटनीतिक पहल अद्द लागेको बताइरहेछन्। कार्यक्रममा बोलिबर प्रधानमन्त्री प्रचण्डले केही दिनभित्रै कतारका राजा अमिर नेपाल भ्रमणमी आउन लागेका रे आफूले पहिला एजेन्डाका रूपमी विपिनको रिहाईका लागि पहल अद्द अनुरोध अध्या बताइरहेछन्। तसरी विश्वविद्यालयको शिक्षा औपचारिक रे सैद्धान्तिक मात्र नै भएर यही व्यावहारिक जीवन उपयोगी रे सामाजिक रूपान्तरणका लागि सहयोगी बनाउनु पर्ने लागि उनीहरूले बताइरहेछन्। सुदूरपश्चिम विश्वविद्यालयमा बेली भएका चौथो दीक्षान्त समारोहमा 1337 स्कुलियाबाट 376 स्कुलिया दीक्षित भएका छन्। एक हप्ता वडा देशभरि गर्मी बढेको छ। तराईका बहुत ठाउँमी तातो हावा चल्न लागेको छ। धनगढी, नेपालगञ्ज, भैरहवा, सिमरा रे जनकपुरको तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। अझ जनकपुर रे भैरहवाको तापक्रम 40 डिग्री सेल्सियस भन्दा लगी माथि पुत लागेको छ। छन्जरबार भैरहवाका तापक्रम 43.6, नेपालगञ्जको 42.2 रे धनगढीको 42.2 डिग्री सेल्सियस तापक्रम मापन अरियाको थियो। बेली बादल लागेपछि नमाई घट्यालग आजबाटी अझ तापक्रम बढ्ने सम्भावना रहेको मौसमविद गोविन्द झारे बताइरहेछन्। तराईका बहुत ठाउँमी तातो हावा चलिबर तापक्रम लुगो अवस्थामी पुग्या लगी जल रे मौसम विज्ञान विभागले लु चल्याको आधिकारिक घोषणा भने नै अर्याएको छे। तत्कालै पानी पड्ड्या सम्भावना नभएको हुनाले देशभरिको तापक्रम झिक्क बड्ड सौत्या उनीहरूले बताइरहेछन्। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड थोकाइ ठाउँमी रे कोशी रे बागमती प्रदेशका पहाडका एक दुई ठाउँमी आज मेघगर्जन रे चट्याङसितैको नमाइसीको मेघको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज मधेस प्रदेशका केही ठाउँमी रे कोशी रे लुम्बिनी प्रदेशका तराईका थोगाई ठाउँमी हावाहुरीको सम्भावना रहेको छ। बझाङमी हुन लागेका उपनिर्वाचनमी कर्मचारी खटाउन्या निर्वाचन आयोगले तयारी गरेको छ। वैशाख 15 गते इलाम रे बझाङमी हुन लागेका उपनिर्वाचनमी लगभग 1700 कर्मचारी खटाउन्या आयोगको तयारी छ। आयोगका अनुसार सबै मतदान केन्द्रमी 7 जना कर्मचारी रहने आरिबर कर्मचारीको प्रबन्ध मिलाउने छ। उपनिर्वाचनका लागि बझाङमी 93 मतदान केन्द्र तोकिएका छन्। मतदान केन्द्र अनुसार बझाङमी 651 जनशक्ति परिचालन अरिने आयोगले जनाएको छ। उपनिर्वाचन इलाम 2 मी 149 मतदान केन्द्र तोकिएका छन्। मतदान केन्द्र अनुसार इलाममी 1043 रे बझाङमी 651 अरिबर सबै 1694 जनशक्ति परिचालन अरिने आयोगले जनाएको छ। सबै केन्द्रमी एक एकजना मतदान अधिकृत रे सहायक मतदान अधिकृत 5 जना सहयोगी कर्मचारी रहने आयोगले जनाएको छ। रविबार औलै छनाइ छन् इल भने एकैफेर अझ विश्राम दाउँ। तमी अहिले हेरन्ला छौ एनटिभी कोहलपुर। अब औरू रविबार। कैलालीका धनगढीमी रहेका बजारका रोड बनाउनका लागि 12 करोड बजेट माग गरिएको छ। सुदूरपश्चिम प्रदेशको अहिलेसम्म 70 करोड खर्च भइसकेको छ। अरू रोड बनाउनका लागि 12 करोड बजेट माग गरिएको हो। प्रदेश सरकारले अहिलेसम्म पेस्कीसितै 70 करोड कैलाली पुलबाट क्याम्पस चोक हुलाकी राजमार्गसम्मको रोड बनाउनमी खर्च अरिसकेको जनाएको छ। प्रदेश सरकारले यही आर्थिक वर्षमी विनियोजन अरेका बजेट सकिएपछि पूर्वाधार विकास कार्यालय कैलालीले थप बजेट माग गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालय भइबर 12 करोड थप बजेट माग गरेको फाइल आर्थिक मामिला मन्त्रालय पुगेको पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख रामचन्द्र खत्रीले बताइरहेछन्। कैलाली पुलबाट क्याम्पस चोकसम्मको मुख्य रोड बनाउनका लागि 30% काम पुरा भएको छ। रोडका दुवैतिर खानेपानीका पाइप विस्तार अद्या काम, विद्युतका पोल विस्तार, रोडका दुवैतिर नाली बनाउने काम सकिएको छ।
धनगढीका मुख्य रोडमी नाली फुटपाथसितै कालोपत्रेका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका पूर्वाधार विकास कार्यालय कैलाली रे केएस कन्स्ट्रक्सनका बीचमी 2080 सालका वैशाख 27 गते सम्झौता भएको थियो। कम्पनीले 2082 सालका वैशाख 26 गते भित्र यो रोड बनाइबर प्रदेश सरकारके हस्तान्तरण अरिसौतु पड्या सम्झौतामा उल्लेख गरिएको छ। सम्झौता मिति भन्दा पहिल्यै रोडको काम पुरा हुने दाबी गरिएको छ। अब खेलकुदका रैबार एसिसी प्रिमियर कपको उपाधि युएईले जित्याको छ। घरेलु टोली ओमानकी 55 रनले हराइबर युएईले उपाधिसितै एसिया कपमी 2025 का लागि स्थान बनाएको हो। युएईले दियाको 205 रनको लक्ष्य पछ्याएको ओमानले 20 ओभरमी 9 विकेट गुमाइबर 149 रन मात्र बनाइसकेको हो। ओमान र युएई यही अगाडि इमर्जिङ एसिया कपमी छनौट भइसकेका छन्। हङकङले छन्दरबार तेस्रा स्थानमी भएका खेलमी नेपालकी हराइबर इमर्जिङ एसिया कपमी स्थान बनाएको हो। रे इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी गुजरात टाइटन्स रे पन्जाब किङ्सकी 3 विकेटले हराएको छ। बेली रात भएका खेलमी पन्जाबले दियाको 143 रनको लक्ष्य गुजरातले 5 बल बाँकी छनाई 7 विकेट गुमाएर भेटाएको हो। यही जितसँगै गुजरात 8 खेलमी 8 अङ्क बनाएर 6औं स्थानमी रे पन्जाब 8 खेलमी 4 अङ्कसितै 9औं स्थानमी रहेको छ। त्यही गाडी बेली भएका पहिला खेलमी कोलकाता नाइट राइडर्स रे रोयल च्यालेन्जर्स बेङ्गलुरुकी 1 रनले हराएको थियो। कोलकाताले दियाको 223 रनको लक्ष्य पछ्याएको बेङ्गलुरुले 20 ओभरमी सबै विकेट गुमाइबर 221 रन मात्र बनाइसकेको हो। त्यही गाडी टस हारिबर पहिला ब्याटिङको न्युतो पाएको कोलकाताले 20 ओभरमी 6 विकेट गुमाइबर 222 रन बनाएको थियो। कलकत्ताका 7 खेलमी 10 अङ्कसितै 10 अङ्क भएर ऊ दोस्रा स्थानमा गोल्याएको छ। बेङ्गलुरु 8 खेलमी 2 अङ्कसितै सबैभन्दा पछि 10 नम्बरमा रहेको छ। आइपिएलमी आज राजस्थान रोयल्स रे मुम्बई इन्डियन्सको खेल हुनेछ। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। गया 9 दिनमी देशभरि आगलागीका घटनामी पडिबर 5 जनाकी मरु, 11.5 करोड बराबरको क्षति, आगलागीका घटना बढेका बढी। सुदूरपश्चिम प्रदेशमी मन्त्री परिषद विस्तारमी समस्या, एमाले सरकारमी नजाने भनेपछि मुख्यमन्त्रीको भविष्य लग अन्यौलमी। विपिन जोशीको रिहाई अराउन कतारका राजासित माग रौथ्या प्रधानमन्त्री प्रचण्डकी कुरडी, सुदूरपश्चिम विश्वविद्यालयका 337 स्कुलिया दीक्षित। रे केही दिनी वडा देशभरि बढेका गर्मीले तराई मधेसको जनजीवन प्रभावित, स्वास्थ्य सावधानी अपनाउन आग्रह। लौपै ऐल डोटेली भाषामी प्रसारण भयागो रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।